दर्शकवृन्द नमस्कार। एका बिहानै आयो खुसीको खबर। दर्शकवृन्द, भ्रष्ट नेतालाई जेल कोच्ने, राजनीतिक सम्बन्धले रोकेका अपराधका विषय अनुसन्धानको प्रक्रियामा जाने गृहमन्त्री ओम प्रकाशको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, देउवा दम्पतिको राजधानीबारे परराष्ट्रले सुरु गर्यो आन्तरिक छानबिन। खोलाले बगाउँदा दिदीबहिनीको मृत्यु। जेनजी प्रदर्शनको क्रममा काठमाडौँ महानगरमा 63 लाखको क्षति। दर्शकवृन्द, अन्तत आर्जु राणाले छोडिन् युनेस स्कुल, तयार भयो नयाँ मार्गचित्र। म अब अध्यक्ष छैन, संयोजक भए पुष्पकमल दाहाल प्रचण्डको भनाई। फरार कैदी बन्दीको खोजी पक्राउ अभियान सुरु, 10 दिनभित्र कारागार फर्कन अल्टिमेटम। दर्शकवृन्द, मुलुकलाई निकास दिन दलहरूले बढी भूमिका निर्वाह गर्नुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। दर्शकवृन्द, प्रचण्डले त्यागे पद, बालेनले गर्लान् त नयाँ पार्टीको नेतृत्व आउनु, यसमा पनि विशेष रिपोर्ट छ। पूर्व पदाधिकारी सुरक्षा र सवारी खोसियो र कमजोर बन्यो मनसुनी वायु, यी तीन प्रदेशमा मध्यम वर्षा हुने। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एकाएक गृहमन्त्री ओम प्रकाश अर्याल उत्रिए एक्सनमा। दर्शकवृन्द, गृहमन्त्री ओम प्रकाश अर्यालले विगतमा राजनीतिक सम्बन्धका आधारमा रोकिएका अपराध विषय अब अनुसन्धान प्रक्रियामा जाने बताएका छन्। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको निरीक्षण पश्चात सञ्चारकर्मीसँग कुराकानीमा उनले सुशासन प्रवर्धन विगतदेखि नै हुँदै आएको अवरोध वर्तमान सरकारले चिर्ने स्पष्ट पारेका छन्। दर्शकवृन्द, राजनीतिक सम्बन्धका आधारमा विगतमा जे बिथोलिएको थियो त्यो अब हुँदैन। यो सरकारको म्यान्डेट सुशासन हो, त्यसो हुन सकेन भने शान्ति सुरक्षा हुँदैन। गृहमन्त्री अर्यालले भने 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्न शान्ति सुरक्षा बलियो हुनुपर्छ, त्यसका लागि सुशासन आवश्यक रहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, सुशासनको अभियानमा तीव्र बनाउन आफूले ब्युरोलाई निर्देशन दिएको जानकारी दिँदै गृहमन्त्रीले अनुसन्धान गर्ने निकायले व्यावसायिकता प्रदर्शन गरेर कामलाई अघि बढाउनु पर्ने बताएका छन्। रोकिनु नपर्ने विषय रोकिएका छन् तथा नयाँ सुरुवात हुनुपर्ने विषयवस्तु छन् भने त्यसलाई तुरन्त अघि बढाउनुपर्छ भन्ने निर्देशन दिएको छु, उनको भनाइरहेको छ। दर्शकवृन्द, अब भ्रष्टाचारका फाइल एकपछि अर्को खोल्दै र भ्रष्टाचारी नेताहरूलाई जेल कोच्ने उनको दृढ सङ्कल्प लिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजनीतिक तथा प्रशासनिक ओहदामा रहेका तर जिम्मेवारबाट बिदा भएपछि आफैसँग लगेका गाडी लगायत सुविधाहरू सरकारले फिर्ता मागेको छ। पूर्व नेता तथा प्रशासनिक पदाधिकारीसँग कानुन बमोजिम रहेका बाहेक गाडी र सुरक्षाकर्मी फिर्ता मागेको अर्थ मन्त्रालय शुक्रबार प्रचार गर्दै कानुन बमोजिमका बाहेक उपलब्ध गरिएका भए त्यस्ता सवारी साधन, जिन्सी सामान, सहयोगी सुरक्षाकर्मी फिर्ता गर्न र अन्य सेवा सुविधा स्थगन गर्ने कार्य शीघ्र कार्यान्वयन गराउन अर्थ र रक्षा मन्त्रालय पत्राचार गरियो। प्रवक्ता टङ्क प्रसाद पाण्डेले जानकारी दिएका छन्। दर्शकवृन्द, गृह र रक्षा मन्त्रालय यसरी प्रयोग भइरहेका सवारी साधन फिर्ता गर्न तथा सुरक्षाकर्मी फिर्ता पठाइदिन पूर्व पदाधिकारीले पत्रचार नै गरेको छ। प्रचारमा पूर्व राजनीतिक तथा प्रशासनिक पदाधिकारीले कानुनमा उल्लेख भएका र स्वीकृत मापदण्ड बमोजिमका सेवा सुविधा मात्र प्रदान गरिने बेहोरा उल्लेख गर्दै अर्थ मन्त्रालयले पत्रचार गरेको छ। मन्त्रीपरिषद निर्णय कार्यान्वयन गर्न सवारी साधन तथा सुविधा फिर्ताका लागि प्रचार गरेको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको पत्र अनुपादक खर्च कटौती तथा मिति ब्याति कायम गर्न नेपाल सरकार मन्त्रीपरिषदको मिति 2082 6 महिना 5 मा भएको निर्णय बमोजिम सेवा निवृत्त भइसकेका पूर्व राजनीतिक तथा प्रशासनिक पदाधिकारीहरूलाई प्रचलित कानुनको उल्लेख भएका र स्वीकृत मापदण्ड बमोजिम सेवा सुविधा मात्र प्रदान गर्नु गराउनु हुने भन्ने बेहोरा उनले गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आर्जु राणा देउवाले हालै बनाएको राजधानी विषयमा परराष्ट्र मन्त्रालय आन्तरिक छानबिन सुरु गरेको छ। दर्शकवृन्द, देउवा दम्पतिले असोज 3 गते राजधानी विवाहबाट राजधानी बनाएको समाचार सार्वजनिक भएपछि मन्त्रालयले सो विषयमा सोधपुछ र छानबिन थालेको छ। परराष्ट्र मन्त्रालय एक अधिकारीका अनुसार आवश्यकता अनुसार जुनसुकैले राजधानी बनाउन पाउने भए पनि बिदाको दिन राहदानी बनेको घटना गम्भीर भएको बताइएको छ। अस्वस्थ र हिँडडुल गर्न असमर्थ व्यक्तिका लागि विशेष व्यवस्था गर्न सकिन्छ, तर असोज 3 गते बिदाको दिन राहदानी बनेको प्रकरण शङ्कास्पद देखिएकाले छानबिन भइरहेको छ, ती अधिकारीको भनाइरहेको छ। भदौ 24 गते जेनजी आन्दोलन क्रममा कुटपिट घाइते भएका देउवा दम्पति उपचार लागि सैनिक अस्पताल भर्ना भएका थिए। सोही क्रममा विभागका कर्मचारी मार्फत राहदानी बनेको कुरा सार्वजनिक भएपछि थप प्रश्न उठेको छ। देउवा दम्पति उपचारका लागि थाइल्यान्ड जान तयारीमा रहेका थिए, तर राहदानी प्रकरण बाहिरिएपछि उक्त कार्यक्रम स्थगित भएको बताइएको छ। यस विषयमा गृहमन्त्री ओमप्रकाश अर्यालले समेत चासो व्यक्त गर्दै छानबिन गर्ने निर्देशन दिइसकेको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनको क्रममा काठमाडौँ महानगरपालिकाको रु 63 लाखको क्षति भएको छ। कामपाका सहायक प्रवक्ता ध्रुव काफ्लेका अनुसार कामपा 32 को वडा कार्यालय भवन आदि अधिक क्षति भएको छ भने वडा 13मा आंशिक क्षति भएको छ। कामपा 32मा सबैभन्दा बढी क्षति पुगेकाले हालसम्म पनि कार्यालयबाट नागरिकलाई सेवा प्रदान गर्न नसकेको उहाँले बताउनु भएको छ। सहायक प्रवक्ता काफ्लेका अनुसार कामपा 6 को वडा कार्यालय वडा नम्बर 7मा आंशिक रूपमा क्षति भएको पनि बताएका छन्। बग्गीखानामा रहेको नगर प्रहरी भेट पूर्ण रूपमा क्षति भएको बताउँदै उनले मेन भवन स्थित नगर प्रहरीको पूर्व क्षेत्रमा रहेको कार्यालय पनि पूर्ण रूपमा क्षतिग्रस्त भएको जानकारी दिएका छन्। कामपाले प्रदर्शनका क्रममा क्षति भएका र मर्मत गरेर सञ्चालन गर्न सकिने कार्यालयको सरसफाई, मर्मत र रङ रोगनका लागि काम गरिरहेको प्रवक्ता काफ्लेले बताएका छन्। उनका अनुसार प्रदर्शनका क्रममा टुटफुट भएका विद्युतीय सामग्रीहरू खरिद गर्ने काम पनि आवश्यकता अनुसार भइरहेको छ। कामपा 32 वडा कार्यालयबाट कहिले नागरिकलाई सेवा प्रदान गर्न सकिन्छ भन्ने विषय अझै अन्यल रहेको उनले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। युलेन्स स्कुलबाट पूर्व परराष्ट्र मन्त्री एवं काङ्ग्रेस नेत्री आरजु राणा अलग भएकी छिन्। उनले युलेन्स स्कुल व्यवस्थापन समितिको अध्यक्षबाट राजीनामा दिएको युलेन्स स्कुल एजुकेसन फाउन्डेसनले जानकारी दिएको छ। उनी युलेन्स स्कुल काठमाडौँ र ललितपुरको व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारीमा थिइन्। 24 भदौको प्रदर्शनको क्रममा युलेन्स स्कुलमा तोडफोड र आगजनी भएको थियो। युलेन्स स्कुलमा राणाको लगानी भएको भन्दै प्रदर्शनकारीले आगजनी गरेका थिए, तर युलेन्स फाउन्डेसनले भने स्कुलमा राणाको कुनै लगानी नभएको बताएको छ। युलेन्स स्कुल एजुकेसन फाउन्डेसन जारी गरेको सार्वजनिक वक्तव्यमा भनिएको छ, सामुदायिक विद्यालयहरूमा व्यवस्थापन समिति पनि हुन्छ, तर अपनत्वको हदसम्म मात्रै, स्वामित्वको हदमा होइन। स्वामित्व र सरकारको अधीन हुन्छ। युनेन्सको सवालमा पनि आरजु राणा देउवाको संलग्नता त्यही सीमासम्म हो। युलेन्स स्कुल युलेन्स एजुकेसन फाउन्डेसन सञ्चालन गर्ने र उक्त फाउन्डेसनमा राणा ट्रस्ट समेत नरहेको वक्तव्यमा उल्लेख गरिएको छ। सार्वजनिक परिचय भएको व्यक्तित्व भएको कारण मात्रै उनलाई विद्यालयको व्यवस्थापन समितिमा राखियो, तर उनको संलग्नता लगानीकर्ताको रूपमा व्याख्या गरेर स्कुलमा तोडफोड आगजनी गरिएको वक्तव्यमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू अब पार्टीको अध्यक्षको रूपमा नरहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय समिति बैठक समापनपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले आफू अब पार्टीको अध्यक्ष पदमा नरहेको र महाधिवेशन आयोजक समितिको संयोजक बनेको बताएका छन्। प्रचण्डले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गरिएको पनि प्रतिक्रिया दिएका छन्। शुक्रबार बसेको माओवादी केन्द्र समिति बैठक पदाधिकारी केन्द्रीय समिति भङ्ग गर्दै मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, सरकारले जेनजी प्रदर्शनको क्रममा देशका विभिन्न कारागारबाट फरार कैदीबन्दीलाई 10 दिनको कारागार फर्कन अल्टिमेटम दिएको छ। गृह मन्त्रालय शुक्रबार मन्त्री स्तरबाट फरार कैदीबन्दीलाई कारागारमा फर्काउन विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। मन्त्रालयले कारागार बाहिर रहेका कैदीबन्दीलाई खोजी नियन्त्रण र पक्राउ गरी कारागारमा शीघ्र फिर्ता ल्याउन सम्बन्धित जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायको प्रतिनिधि सदस्य रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन गरेको छ। फरार कैदीबन्दीको खोजी नियन्त्रण तथा पक्राउ अभियानलाई अझ सघन रूपमा अघि बढाउन मन्त्रालय कार्यालय सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र कारागार व्यवस्थापन विभागलाई स्पष्ट कार्यदेश समेत दिएको विभागद्वारा आज जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, कारागार फर्किने कैदीबन्दीलाई यही असोज 20 गते सोमबारभित्र कारागार फर्किन सो समयभित्र नफर्किए प्रचलित कानुन बमोजिम कारबाही हुने पनि विभागले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा उत्पन्न सङ्कट समाधानका लागि राजनीतिक दलहरूले बढी भूमिका खेल्नुपर्ने बताएकी छन्। शुक्रबार काठमाडौँ आयोजित एक अन्तर्क्रिया कार्यक्रम बोल्दै उनले मुलुकमा सङ्कटमा यस्तो अवस्थामा सधैँ रहन नसक्ने उल्लेख गर्दै त्यसको तत्काल समाधानका लागि राजनीतिक दल, नागरिक समाज र नयाँ पुस्ताले सहकार्यका लागि अगाडि बढाउनु पर्ने पनि बताएकी छन्। दर्शक आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। हाल देशभर मनसुन वायुको प्रभाव कमजोर रही स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। शनिबार बिहान कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा छिटपुट वर्षा भएको छ। शनिबार दिउँसो देशका पहाडी भूभागमा साधारणतः बदली रही बाँकी भूभागमा आंशिक बदली रहने पूर्व अनुमान रहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभाग केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।